हेलो साथीहरू, नमस्ते। तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। Welcome back to my YouTube channel. अस्ति पनि भिडियो आएन, अनि आज चाहिँ दिदीहरू अनि मेरिनाहरू उता मार्केट जाने अरे, म चाहिँ मलाई नलाने अरे, म चाहिँ खाना बनाउनु अरे। अनि यिनीहरू चाहिँ उहाँ चाहिँ मार्केट जाने मान्छे, मलाई चाहिँ नलाने होइन,
हाम्रो गाडी यही हो।
यही हो। अनि उनीहरू मार्केट जाने अनि म चाहिँ रुममै बस्ने। अब उसले के कस्तो भिडियो बनाउँछिन् होइन, राम्रो बनाउँछ होइन, उसले भिडियो बनाउने हो, म चाहिँ यहीँ बस्छु। सबैजनाले हेरिदिनु होला।
हेलो गाइज, सबैजनालाई नमस्कार सेवा। आज चाहिँ हामी दोस्रो भिडियो बनाउँदैछौँ। अन्त आज चाहिँ हामी ड्युटी पछि उता मार्केट जाँदैछौँ, किनभने लक्ष्मी पूजाको लागि सामानहरू ल्याउनु छ अनि भाइटिकाको पनि, किनभने हामीलाई अरू बेला टाइम भ्याइँदैन नि त, अनि आज मात्र हो, त्यही भएर हामी जाँदैछौँ गाइज। देख्न सक्नुहुन्छ ट्याक्सी ढिलो आएर कम्ती टेन्सन भएको होइन नि हो। कमला दिदी
हेलो, हामी मार्केट गएको सपिङ, तिहारको सपिङ गर्नलाई, तर धेरै सामान किन्दिनौँ हामी नि, पैसै छैन,
पैसै छैन, अन्त यहाँ रहेँ म, अन्त यहाँ रहेँ
अलिअलि किन्छौँ,
अलिअलि किन्छौँ।
म।
आज त के अरे,
अन्त गएर चाहिँ वहाँ पुगेपछि फेरि म अर्को भिडियो
आज त हामीसँग मोमो खाने पैसा पनि छैन नि।
मार्केट पुगेपछि देखाउँछु।
बनाउँछु। Thank you भैया। च्यानल में सब्सक्राइब करना मत भूले, ठीक है? बोतल के भ्लग है।
मेरो भाउजूलाई पठाएर
हामी चाहिँ आइपुग्यौँ। आमामा मान्छे हेर्नु न हौ, मान्छे। कमला दिदी उतै जानु आँट्यो कि क्या? दिदीलाई चाहिँ 21 रुपियाँले त्यहीँ रोकेछ। आउनु न, म तपाईँलाई पुरा रानी जस्तो गर्नु न, हात दिनु न, हात दिनु, हात पनि दिनु ल। ल दिदी आउनु। हेर्नु सक्नुहुन्छ हाम्रो मार्केट, गाडी नै गाडी छ क्या।
एक घन्टाको बाद पाउँछ।
हात दिनु न, हात दिनु न, हात दिनु न। ए दिदी कस्तो फिल भयो, कस्तो फिल भयो?
कल गरिए अरे, आफू जानु त कल पो गरिए।
कमला दिदी चक्लेट कसैले बोलाउँदैन त?
अनि अस्ति गाउँ भएको छ
गाइज चक्लेट खानु बोलाउँछ कि भनेको कि, तर कसैले बोलाएन।
भन्दै गएको मैले।
यो दाइले स्योर बोलाउँछ भने मलाई थाहा थियो कि। ल बाद में आएंगे। चक्लेट दियो भने चाहिँ साथी हो ब्यागमा चाहिँ लगाइहाल्नुपर्छ कि, त्यो अहिले नखायो भने पनि किन्ने नकिन्ने, तर छिर्नु चाहिँ छिरिहाल्नुपर्छ। यो चाहिँ प्लाजा हो कि, अन्त यहाँनिर चाहिँ हेर्नु न हौ साथीहरू यस्तो।
लगाएको चाहिँ जामा छ, हिँड्ने चाहिँ केटा जस्तो छ।
फेरि भन्नु त,
लगाएको चाहिँ जामा छ, हिँड्ने चाहिँ पुरा केटाको जस्तो।
अच्छा।
यो चाहिँ सही हो है, यो चाहिँ मान्नुपर्छ साथीहरू। दिदीले फेरि साडी लगायो भने पनि होइन पुरा ड्रेसअप चाहिँ केटीको गरेर होइन हिँड्नु चाहिँ फेरि पुरै केटा जस्तो हिँडिन्छ नि त। यो पो त भेनाको पसल त। सब्सक्राइब गरिदिनु है। अहिले आउँछु, अहिले आउँछु। यस्तै बोलाउँछ क्या साथी हो यहाँनिर चाहिँ यो मार्केटमा चाहिँ होइन, घरि चक्लेट लिनु, चक्लेट लिनु।
यो भन्दा चाहिँ सबैले सब्सक्राइब बनाउँदै होइन, मोबाइल खोज्दै आफै
सबैलाई साथी होइन, अब नयाँ नयाँ सुरु गरेको नि त, त्यो भएपछि चाहिँ
मोबाइल खोज्दै आफै गराउँदै हिँड्नु न, सबैको मोबाइल खोज्दै आफै सब्सक्राइब गराउँदै हिँड्नु।
सबैजनाको त्यस्तै गर्ने बेला आइसक्यो साथीहरू। हेर्नु न यस्तै छ हौ मार्केट हाम्रो। अझै उता लास्टमा अरे नि त। अभिनय ल उ यहाँ रहेछ। ल गाइजहरू कति राम्रो राम्रो चुरा
कसले भन्यो त्यहाँ छैन भने के छ त?
छ।
यसले भनेको अनि।
ए अहिले एकछिनमा आउँछु।
नकर भाइ, जुत्ता खुस्किँदै जाने।
ऊ त्यहाँनिर रहेछ टिकाहरू, मालाहरू।
गाइज यहाँनिर चाहिँ मालाहरू कस्तो दामी दामी रहेछ होइन। तर लक्ष्मी ढाका टोपी यहीँ पाउँदो रहेछ त, ढाका टोपी यहीँ पाउँदो रहेछ त।
अनि पाउँछ भने
Here we are. So अब ढाका टोपीहरू चाहिँ यहीँ पाउँदो रहेछ साथीहरू। हामी चाहिँ ढाका टोपीहरू यहीँदेखि किनेर लान्छौँ, फेरि फेरि आउने दिन पाउँदैन, त्यही भएर हामी आजै लगेर जान्छौँ सबै।
टल्केर ढाका टोपी लगाइदिनु भन्दा लाउँदैन,
त्यसको चाहिँ टाउकै ठुलो छ नि, के गरेर लानुहुन्छ हौ?
त्यसलाई लाउँदैन भने त्यो केटा भएको त यसलाई लगायो।
अहिले एकछिनमा आउँछौँ, अहिले एकछिनमा आउँछौँ। सो गाइज यहाँनिर चाहिँ मान्छेहरू यस्तै हुन्छ कि 4 वर्ष भइसक्यो कि साथीहरू, तर अझै पनि होइन हामीले चाहिँ यो ठाउँमा चाहिँ त्यो यताउता हिँड्यो भने हामी अझै अल्मलिन्छ कि थाहै हुँदैन हामीलाई त। अनि म त के गर्नु के गर्नुहुन्छ हामी त। अन्त दिदी चाहिँ फेरि उहाँ पुरा रक चक्लेट खानु हिँड्नु भनेको गाइज दिदीहरूलाई, तर हिँड्दै हिँडेन, के गर्नु म त।
चक्लेट खानु जानु भनेको कस्तो लाज लाग्यो मलाई त।
ल साथी भिक्टोरिया यहाँ रहेछ, एकछिन है, भिक्टोरिया यहाँ रहेछ भने स्मार्ट यहाँ छ।
ए यो टिकटकमा मैले यो दोकान हेर्थेँ, यहाँ रहेछ।
गाइज म चाहिँ यता हो, म चाहिँ यतातिर। आ थाजुलाई त धेरै पछि देख्यो त, नमस्ते। दाइसँग भेट्यो गाइज आज फाइनली धेरै दिनपछि। ल पहिला हामी काम सघाउँछौँ है त।
कहाँ छ smart jewellery सबैजना आउनु होला।
Smart jewellery, smart jewellery, yes yes.
यस्तो खालको होइन टर्कीको।
ल गाइज हामीले चाहिँ यहाँनिर हेर्न आएको होइन, तर हामीले यहाँ देखिसक्यौँ। हामीले चाहिँ यो डिजाइन मन पर्यो, तर let's see है के हुन्छ। अनि कि गाइज मैले चाहिँ यो चाँदीको सिक्री मागेको होइन, तर उहाँले चाहिँ भन्नुहुन्छ मोबाइलदेखि निकाल, के हो पारा म त। ल कुन मन पर्यो मन्जु?
मलाई कुनै पनि मन पर्दैन।
यस्तोमा हामीसँग 22मा छ।
कमला दिदी कुन मन पर्यो तपाईँलाई? लु भन्नु, म किनिदिइहाल्छु।
म त अब सुन त मलाई मनपर्छ, सुन त मलाई
यो 22को हो, 24को अर्डर गर्नुपर्छ।
साथी हो मलाई चाहिँ मन्जुले विश्वासघात गर्यो नि त, मलाई मन्जुले विश्वासघात गर्यो के, विश्वासघात।
लाज लाग्छ। पेडै लाएर आउँछु यार, हिँडाइ नै भएन मेरो, पेडै लाएर आउँछु, मेरो हिँडाइ नै भएन।
हिँड्नै भएन,
हो मैले भन्दै थिएँ त अघि नै दिदी। चक्लेट पसल छिर ल साथीहरू, हामी चाहिँ अब
जुत्ता लाएर ए यस्तो हिँड्नु
चक्लेट पसल पहिला सब चाख्नुपर्छ कि अनि मात्र लानुपर्छ।
चाख्नु दिनु पर्यो होला नि यहाँ।
चाख्नु दिनु त
किन
ये 40
साथीहरू, यो होइन हौ दाजु,
अच्छा लाग्यो।
तर है चाख्नु दिएको।
अगाउँदैन, मिठो छ, अगाउनु दिँदैन।
30?
60 60।
हाँ नहीं, 38 में आएगा यार। तो 32 में दे रहा था मैं इधर,
ये यूएसए का, ये यूएसए का, वो चाइना का, चाइना वाला था।
मैं यूएसए का बोल रहा था।
खोइ तपाईँको चाख्नु दिएको चक्लेट त साथीहरू हामी चाहिँ अब भन्नु होइन।
30 नहीं आएगा अभी, इतना खाया फिर नुकसान होगा।
नहीं नहीं, नुकसान नहीं। 1 किलो।
होइन भने गर्नु त
तर मलाई ब्यागले साह्रो अप्ठ्यारो गर्यो कि मन्जु, लिनु त साह्रो क्यामेरा हल्लियो के, यति हो नि त।
चॉकलेट।
झन् हामी उता त्यहाँनिर नौ साथीहरू, कस्तो खाले चक्लेट चाहिन्छ तपाईँहरूलाई? ढाड दुखेको समस्या छ भने भन्नुहोस्, यस्तो पनि यतातिर छ।
मेकअप गर्नुहुन्छ भने पनि भन्नु।
मेकअप सेप गर्नुहुन्छ भने पनि भन्नुहोस्, यतातिर छ।
क्या भयो भाइ?
भन्नु न, के भन्नुहुँदैछ तपाईँले?
हाम्रो दोकानमा यस्तो पनि पाउँछ।
जानुहुन्छ कोही मेकअप गर्नुहुन्छ भने भन्नुहोस्, हामी किनेर दिइहाल्छौँ तपाईँहरूलाई यो फेरि एकदम गिफ्ट पनि।
हाम्रो दोकानमा यस्तो पनि पाउँछ। किनेर त दिनु त दिँदिनौँ, किन्न चाहिँ आउनु
पसलको लोकेसन चाहिँ दिन्छौँ
दिन्छौँ।
है भनेको जस्तो चक्लेट। यो चाहिँ मेरो फेरि गाइस एकदम फेभरेट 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 चक्लेट हो कि, अनि त्यही भएर म चाहिँ सधैँ त्यो घर पठाउँदा होस्।
यो के हो? के हो यो चाहिँ?
ल साथीहरू यो चाहिँ के हो भन्नुहोस्, यसको नाम केही थाहा छ भने? त्यो त मलाई त थाहा छैन हौ। अन्त म चाहिँ के भन्नु, मैले अस्ति घर जाँदा पनि, घर जाँदा होस्, मैले घरमा पठाउँदा होस्, म चाहिँ यही चक्लेट लाने गर्छु कि, किनभने यो ज्यादा गुलियो पनि हुँदैन, त्यही भएर मलाई एकदम मेरो फेभरेट हो। ल दाजु मिलाएर दिनु नि फेरि, नत्र भने अर्को पालि आउँदैन हामी। ठुलो दाई गाइज तपाईँहरूलाई चक्लेट चाहिन्छ भने ठुलो दाई सानो दाईको पसलमा आउनु होला।
सानो। ओके।
पुरा चक्लेट चाख्नु दिन्छु भनेर बोलाउँछन् कि दिँदैनन् साथीहरू, मागेर भए पनि यति त ल्याएँ हौ मैले त। गाइज मैले तिनवटा चक्लेट पाएँ।
व्यापारी हो नि त होइन साथीहरू, अब ठुल्ठुलोको लागि सानो सानो त हुनै पर्यो। सो साथीहरू म अहिले देखाउँछु त, अहिलेको लागि एकछिन।
अब फेरि आउँछु।
म चाहिँ खासमा त्यो चाँदी पसलमा गएपछि मात्र भिडियो गर्छु भने, तर मैले मन्जुलाई देखेर चाहिँ एउटा कुरा याद आयो। साथी फ्रीमा पाएको ललिपप खाँदा कस्तो फिल भइरहेछ?
प्लास्टिकले पत्याएन, फुलिँदै फुलिँदैन, तर मिठै हुँदो रहेछ हौ।
फ्रीमा खाएको होला साथीहरू।
फ्रीमा खाएको त अझ मिठो हुँदो रहेछ, त्यो किनेर खाएको।
हामी
ल
ओ
ल भाइ
यसोमा राखिदिनु। फाइनली मेरो दिदीले लिइसक्नुभयो चाँदी गिफ्ट बर्थडेको लागि होइन।
यस। ल साथीहरू हेर्नु, यहाँनिर चाहिँ नेपाली सामान चाहिँ सबै पाउँदो रहेछ।
नेपाली सामान, नेपाली दिदी, मगर्नी दिदी, बुटवलकी मगर्नी दिदी हो। ल भन्नुहोस् के चाहियो अरू?
हामीलाई चाहिँ
पिठो गर्ने नि साइली
ढाका टोपी किन्यौँ, अब हामी जान्छौँ, अब हामी घर जान्छौँ।
किसमिसहरू पनि देखाइदिनु,
यहाँ हेर्नु न साथीहरू, यहाँनिर चाहिँ सबै पाउँदो रहेछ नेपाली पसल होइन, सप नम्बर 67 छ गाइस।
मलाई फलो
तपाईँहरूलाई नेपाली सामान केही चाहिएमा पूजा आजादेखि लिएर हरेक कुरा 67 सप नम्बरमा अभाइलेबल छ।
यस्तो मान्छेलाई त दोकान राख्नु
यो चाहिँ मेरो प्याकिङ भइसक्यो। अब हाम्रो लगभग लगभग सक्यो सपिङ होइन, सक्यो होइन। अब हाम्रो लगभग अब हामी चाहिँ सिधै रुम फुर। ल सक्यो, ल जाम जाम जाम,
म त्यही भएर तपाईँलाई यहाँ खोज्दै आएको क्या यतै।
चलो चलो, ल बस्नु ल, बाई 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 दाजु।
हुन्छ फेरि
यहाँ चाहिँ साँच्चै भनेको म चाहिँ बस्नुपर्ने क्या यहाँनिर, म चाहिँ बस्नुपर्ने एउटा पसलमा के, म खतरा मान्छे बोलाइदिन्थेँ नि फेरि। अघि कसरी बोलाइदिए सुन पसलमा होइन, सुल्तान भनेर हामीले घचार्दै यसो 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 गर्दा ठेल्दै।
जबरजस्ती छुटाइदिउँ न, जबरजस्ती छुटाइदिउँ न।
तर साथीहरू यार, यो त्यो डेली भ्लग बनाउने मान्छेहरूले कसरी पक्रिन्छ नि यार, पुरा हात दुख्दो रहेछ नि। अनि म त आज फर्स्ट टाइम बनाएको, त्यही पनि फ्याँकै भइसक्यो नि हौ। ओ धेरै दिनपछि ल।
How are you?
I'm fine, how you?
कुन चक्लेट खानु? के लिएर आउनुभयो?
भएछ भने यो तिहारको लागि सामान हो मान्छे यु
अनि यता हाम्रो पल्लो दोकानमा बहिनी छ नि, अर्को यहाँबाट यस्तो बहिनी अहिले पनि केही पनि चाहियो भने चाहिँ उहाँ हाम्रो बहिनी छ, त्यहाँ यो सबै सामानहरू पाउँछ।
यो ओके ओके बाई।
अरू
अन्त सब्सक्राइब गरिदिनु है।
ए हस्, सब्सक्राइब गरिदिनु। अनि
दाजु चाहिँ पहिल्यैदेखि हामी चक्लेट किन्ने पसलको भएको भएन, अन्त बसेको थिएँ। सो यस गाइस, म चाहिँ अहिले ब्ल्याङ्केट हेर्नु जाँदैछु एउटा सस्तो मस्तो होइन, यसो सस्तो मस्तो।
सस्तो
हाँ ऐसा ही चाहिए, कितना रियल है?
यस्तो हलको जान्छ,
हाँ यस, यस्तो खालको चाहिन्छ। कति रुपियाँ?
यस्तो हलको 25 रुपियाँ हुन्छ।
25 रुपियाँ। 25 रुपियाँ is too much. मलाई अलिक सस्तो, मुझे वो छोटा छोटा वाला बिछाने के लिए चाहिए बेड में।
फोटोको लागि 25, 20 रुपियाँ हुन्छ। छुट्टो वाला बेचने के लिए है ना।
हाँ बेड में पैसा वाला दिखाइए। हो वाह, ऐसा भी है। मन्जु चस्मा लगाउनु न एउटा आएगा।
दिदी
गाइस मैले चाहिँ फेरि लिइहालेँ होइन, मलाई चाहिँ चाहिरहेको थियो त्यही भएर।
निस्किने किन चाहियो तिमीहरूलाई चाहिँ त्यो तौली?
कसले? यस भिडियो यहीँ एन्ड गरिदिन्छु, किनभने मेरो चाहिँ पुरा चार्ज पनि सकिसक्यो फोनमा। अनि हाम्रो पनि अब सपिङ तपिङ सबै सक्यो, अब हामी घर जाने क्रममा छौँ होइन, ट्याक्सी स्याक्सी खोज्नुपर्छ। त्यही भएर अब चाहिँ लगभग सब सक्यो। आजको लागि यति नै।